आज 2025 अनि अगस्त 1 तारिकको दिनमा अनि यहाँ 10 माइल लाप्चु अवस्थित फुन्चोक राप्तेन गेफेलिङ गोम्पामा उपस्थित हुनुभएका विभिन्न ठाउँ जग्गाबाट अथवा गुम्बाहरूबाट उपस्थित हुनुभएका लामा गुरु मेमेहरू अनि लगायत यसै जग्गाका बासिन्दा उपासक उपासिकाहरू लगायत अनि विभिन्न ठाउँबाट अनि पाल्नुभएका श्रद्धालु भक्तजन सबैमा अनि लासो टासिदेले नमस्ते फ्याफुल्ला। अनि आज यहाँ यसै ठाउँका यही जग्गाका हाम्रो आदरणीय श्री टासी ढुक्पाज्यू, उहाँ चाहिँ मेरो पहिले अनलाइनको स्टुडेन्ट हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ उहाँ लगायत उहाँसँगै अनि खान्डोला उहाँ दुईजनाले चाहिँ अनि यहाँ अनि प्रवचनको लागि पालिदिनु हुन भनेर अनि निमन्त्रणा गर्नुभएको अनुसार अनि म तपाईँहरूको ठाउँ गाउँमा चाहिँ म यहाँ अनि उपस्थित भएको छु। अनि उहाँहरूले चाहिँ मलाई के को विषयमा भनिदिनु अथवा भनेर अनुरोध गर्नुभयो भन्दाखेरि यो माला हामी अब सबैजनाले मन्त्र जप्छौँ है, त्यही भएको कारणले गर्दा चाहिँ यो मालाको विषयमा चाहिँ हामीले थाहा पाउनु एकदम अत्यन्त जरुरत छ, आवश्यक छ। यसको विषयमा चाहिँ अनि भनिदिनु भनेर उहाँले मलाई रिक्वेस्ट गर्नुभएको थियो, अनुरोध गर्नुभएको थियो। उहाँहरूको रिक्वेस्ट अथवा उहाँहरूको अनुरोधलाई चाहिँ मैले स्वीकार गर्दै अनि म यस ठाउँमा, म नेपालदेखि आएको हुँ, अनि यस ठाउँ आएर चाहिँ अनि मलाई धेरै खुसी लागिरहेको छ तपाईँहरू सामु यसो जोडिन पाउँदाखेरि। अब म समयलाई मध्यनजर गर्दै तपाईँहरूलाई म यो ठेवाको विषयमा म तपाईँहरूलाई भन्न गइरहेको छु है। अब हामी मान्छेहरू चाहिँ कसरी चिनिन्छौँ भन्दाखेरि, जस्तै कि अब उदाहरण राख्नु पर्यो भने डक्टरहरू कसरी चिन्छौँ भन्दाखेरि एप्रोन लगाएको है, सेतो एप्रोन लगाएर यो कानमा त्यसलाई के भनिन्छ है, त्यो लगाएपछि चाहिँ ए यो चाहिँ यो व्यक्ति चाहिँ यो मान्छे चाहिँ डक्टर रहेछ है भनेर एउटा न एउटा हामीले जस कुनै न कुनै व्यक्तिहरू हामीले चिन्नु पऱ्यो भने उहाँहरूसँग एउटा न एउटा सामानहरू हुन्छ। जस्तै कि तपाईँले अहिले मिस्त्री भने कसरी चिन्छ, उहाँहरूसँग एउटा न एउटा औजार सामानहरू हातमा बोकिएको हुन्छ। त्यसरी नै यो चाहिँ अब मिस्त्री रहेछ भनेर चिनेको जस्तै गरी हामी अब यो व्यक्ति चाहिँ धर्म गर्ने अथवा यो धार्मिक व्यक्ति भनेर कसरी चिनिन्छौँ त भन्दाखेरि अब माला हातमा बोक्यो भने चाहिँ ए यो मान्छे चाहिँ धर्म गर्ने धार्मिक व्यक्ति अथवा धर्म गर्ने मान्छे रहेछौँ भनेर चाहिँ हामीले चिने गरिन्छौँ। अब यो माला चाहिँ अब हाम्रो तपाईँ हामीले लगाउने अथवा हामीले जप्ने माला चाहिँ यो चाहिँ अब यतिकै हाम्रो हातमा आएको अथवा यतिकै हामीले घुमाइरहेको, यतिकै हामीले मन्त्र जपिरहेको हो कि भनेर भन्दाखेरि होइन। यो चाहिँ पहिले अब भगवान् बुद्ध जीवित हुँदाखेरि नै भगवान् बुद्धले नै अनि धेरै धेरै सूत्र तन्त्रहरूमा उल्लेख गर्नुभएको रहेछ। अनि भगवान् बुद्धले पनि यो मालाको विषयमा चाहिँ अनि उहाँले बताउनु भएको रहेछ। त्यही भएको कारणले गर्दा यो माला चाहिँ यतिकै अब जस हामीले चाहिँ यतिकै अब गुरुहरूले लगाउनु भन्यो, गुरुहरूले माला जप्नु भन्यो, त्यही भएको कारणले गर्दा चाहिँ मैले माला जपिरहेको हो भनेर हामीले त्यो यतिको मात्र सीमित रहनु भएन। यो चाहिँ जस भगवान् बुद्धको पालादेखि नै आएको भनेर हामीले ठान्नु पर्यो है। अनि हुन त फेरि अनि अब आजकल एउटा फेसनको रूपमा आजकल अब धर्म गर्ने, धर्म अभ्यास गर्ने, साधना गर्ने बाहेक अरू आजकलका केटाकेटीहरूले पनि माला लगाउने, अब घाँटीमा झुन्ड्याउने, हातमा लगाउने अथवा कहीँ कतै झुन्ड्याउने भनेर पनि त्यसो गर्ने गरिन्छ। अब त्यो राम्रो पक्ष हो या नराम्रो पक्ष हो, यो विषयमा हामीले अनुसन्धान गर्ने विषय छुट्टै नै छ। अब त्यही भएको कारणले गर्दा यो भगवान् बुद्धको पालादेखि आएको र अनि यो मालाको विषयमा चाहिँ जस तन्त्र सूत्रहरूमा कुन चाहिँ अब तन्त्रमा उल्लेख गरिएको छ भन्दाखेरि ग्यु पाक्नी भनेछ, अनि सम्बुटा तन्त्र सम्बुटा भने त्यो यो सँगसँगै अन्य तन्त्रहरू अनि सूत्रहरूमा चाहिँ उल्लेख गरिएको पाइन्छ। अब हामीले यति कुरा बुझ्नु पऱ्यो कि यो माला चाहिँ भगवान् बुद्धको पालादेखि नै आएको हो, भगवान् बुद्धको पालादेखि नै थियो भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। अनि त्यसै गरी अब यो माला भनेको के हो त भन्दाखेरि माला भनेको लाइन है, माला भनेको चाहिँ के हो त भन्दाखेरि लाइन भयो। अब यो मालाले चाहिँ अब यो हाम्रो हातमा बोक्ने त एउटा खासै एउटा द्रव्य सामान मात्र भयो। खास माला भनेको चाहिँ भित्री हाम्रो मनदेखि गर्नेलाई चाहिँ माला भनेर भन्ने गरिन्छ। अब एउटा छ खोरोइ छोक्सु सेम ठेङ्वा चेने अनि घेै छोक्सु सेम ठेङ्वा ग्युपालाई चाहिँ के भनेको मतलब चाहिँ के हो त भन्दाखेरि यो सांसारिक काज क्रियाहरू जे जति छ त्यो सबै त्यसमा हाम्रो मन लागिरहेको छ नि, त्यो मनको माला हुन्छ नि। यो अब हामी सांसारिक काज क्रियाहरू छ नि, अब खानु पर्यो, जानु पर्यो, लाउनु पर्यो, त्यो सँगसँगै अब हाम्रो घर व्यवहारहरू जे जति छ त्यो सबै चाहिँ के हो सांसारिक भयो नि है। जस्तै कि सांसारिक भन्ने बित्तिकै अब खुसी हुने, दुःखी हुने, पायो भने खुसी हुने, पाएन भने दुःखी हुने, त्यो सँगसँगै अनि हाम्रो नामहरू चल्यो भने चाहिँ खुसी हुने, नामहरू चलेन भने चाहिँ दुःखी हुने, यस्तो प्रकारको। अनि केही प्राप्त भयो भने सुखी के खुसी हुने, केही अब हरायो भने दुःखी हुने, त्यस्तो प्रकारको झिक्तेनगे झ्यावा अथवा सांसारिक काज क्रियाहरूमा चाहिँ हाम्रो यो मन जानबाट अनि रोकिएर अनि हाम्रो धर्म अथवा कुशल कर्मतिर लगाउने एउटा माला है। माला भने एक पछि एक, एक पछि एक, एक पछि एकलाई नै के भनिन्छ माला है। त्यसरी नै अब यो कुशल धर्मलाई अभ्यास गर्दै एक पछि एक, एक पछि एक गर्दै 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 अनि अब हाम्रो बौद्ध धर्म अनुसार थेरावाद, महायानको थेरावाद अनुसार अर्हत पदसम्म प्राप्त गर्ने, महायान अनुसार बुद्धत्व पदसम्म प्राप्त गर्ने, जस युपा भन्छ है, हामी परम्परा धारा प्रवाह भनेर भन्ने गरिन्छौँ नि, त्यसरी नै अनि पुग्ने भएको कारणले गर्दा यो चाहिँ माला भनेर यसको माला भनेर भनियो यसलाई, बुझ्नुभयो नि मालाको अर्थ चाहिँ त्यो। अनि अब यो माला चाहिँ यसमा अब विभाजन गर्ने छ। मन्त्र जप्ने माला भयो है। हामीले चाहिँ अब मन्त्रहरू भगवानहरू, इष्ट देवताहरू अनि लामा हितम खाँटो अथवा गुरुदेव डाकिनी गुरु भगवान देवी देवताहरूको हामीले मन्त्र जप्छौँ। त्यति मध्येमा चाहिँ अब जति पनि अब मन्त्रहरू छन् त्यो मन्त्र चाहिँ कतिवटामा विभाजन गर्छौँ भन्दाखेरि चार प्रकारमा, चार किसिमका मन्त्रहरू हुन्छन्। अब हुन त भगवानहरू धेरै छन्, भगवानहरू धेरै भइसकेपछि त्यो भगवानको आफ्नो आफ्नो मन्त्र हुन्छन्। जस्तै कि गुरु रिम्पोछेको ओम आहुँ वज्र गुरु पद्म सिद्धि हुँ, सुबामेको ओम गुरु आइ सिद्धि हुँ रे अमर जीवन स्वाहा, तारा देवीको ओम तारे तु तारे तुरे स्वाहा है। त्यसरी नै अब मेडिसिन बुद्धको तथा ओम भैषज्य भैषज्यमा भैषज्य राज समुद्गति स्वाहा भनेर जस धेरै प्रकारको मन्त्रहरू छन्। त्यस धेरै किसिमको मन्त्रहरूलाई चाहिँ चार प्रकारमा विभाजन गरिएको छन्। के के हुन् त भन्दाखेरि हामीले लेसी अथवा ठिल्लेसी, भनेर भनेका छौँ। चार प्रकारको के के हुन्छ भन्दाखेरि शान्ति गर्ने मन्त्र, अनि वृद्धि गर्ने मन्त्र, अनि वंशिकरण गर्ने मन्त्र, अनि एउटा रौद्र मन्त्र भनेर शिगे वाङ ठाक भनेर चार प्रकारका मन्त्रहरू हुन्छन्। जति पनि जस अघि भने नि भगवान्हरूको जति पनि मन्त्रहरू छन् त्यो सबै मन्त्रहरू चाहिँ यी चारवटामा चाहिँ समावेश भएको हुन्छ है। जसै कि अब जसै छेबामेको अमितायुको मन्त्र चाहिँ के को लागि प्रयोग गरी, यो चार मध्येमा चाहिँ कुन केमा पर्छ त भन्दाखेरि वृद्धि गर्नेमा, के वृद्धि गर्ने? आयु वृद्धि गर्ने है। त्यसरी नै चार प्रकारमा विभाजित गरिन्छन्। अब चार प्रकार मध्येमा चाहिँ अब शान्ति मन्त्रहरू चाहिँ के, शान्ति चाहिँ के शान्ति गर्ने त भन्दाखेरि नेदन जिक्पा गे भनेर भने गरिन्छ। रोग शान्त पार्ने, तब हामीलाई रोगले ग्रसित पारिरहेका हुन्छौँ नि, नेरिक सिजा चप्सी अथवा 414वटा रोगहरू छन्, त्यो रोगहरू निको पार्ने। दोन भनेको बाधा विघ्न दशा ग्रह, यी चिजहरू शान्त पार्ने मन्त्र। अनि त्यसै गरी भय है, भयमा पनि भय भनेको डर त्रास, जिक्पा गे जिक्पा चुडुक जिक्पा सी है, अग्नि भय, पानीको भय, अनि हावाहुरीको भय, अनि जमिन पृथ्वीको भय, यस्ता प्रकारका भयहरू सबै शान्त पार्ने मन्त्रहरू हुन्छन्। जस्तै कि ओम तारे तुतारे तुते स्वाहा भनेर हामीले यो मन्त्रहरू जप्यौँ भने चाहिँ यी भयबाट चाहिँ भयहरू चाहिँ शान्त भएर जाने भएकोले यो शान्तिको मन्त्र भयो। यो शान्तिको मन्त्र जप्यौँ भने चाहिँ अघि नै चाहिँ रोग शान्त हुन्छ, अनि बाधा विघ्न दशाहरू त्यो सबै शान्त भएर जान्छ, अनि भय त्रासहरू पनि शान्त भएर जाने भएको कारणले गर्दा शान्तको मन्त्र भयो है। अनि त्यसै गरी अनि वृद्धि मन्त्र तुष्टिङ कुर्हे स्वाहा भनेर भने गरिन्छ। अनि छेसे पाल्जर भनेर भने गरिन्छ लामा भाषामा। अब के के वृद्धि गर्ने, वृद्धि गर्नुपर्ने त धेरै छन्। आयु वृद्धि गर्नुपर्ने छ, कुनै कुनै अल्प आयु छोटो आयुमै मृत्यु हुने, त्यसको लागि के गर्नु पर्यो? आयु वृद्धि गर्नु पर्यो है। अब आयु वृद्धि गरेर मात्र भएन है, अब हामीले चिताएको जति पनि हामीले मनले इच्छा गरेको चाहना गरेको त्यो पनि सबै पुरा गर्नु पर्यो। त्यसको लागि चाहिँ अब के चाहियो? पुण्य सञ्चय गर्नु पर्यो, धर्म सञ्चय गर्नु पर्यो। यदि हामीले धर्म सञ्चय गरेनौँ, पुण्य सञ्चय गरेनौँ अथवा पुण्य पुगेन भने पनि हामीले जे जति सोचे पनि, जति दिन रात जति काम गरे पनि हामीले हाम्रो इच्छा आकाङ्क्षाहरू पुरा हुँदैन, सफल हुँदैन। त्यो के को कारणले गर्दा सफल नहुन चाहिँ के को कारणले गर्दा भन्दाखेरि हामीले पुण्य नगरेको कारणले गर्दा, यही जुनीमा होस् या पहिलेको जुनीमा होस्, हाम्रो पुण्य नपुगेको कारणले गर्दा चाहिँ हामीले सोचेको हुन त मान्छेले जति काम मेहनत यति मेहनत गरेर जति मेहनत गरे पनि सफलता नपाउनुको मुख्य एक कारण चाहिँ पुण्य नपुगेर। त्यो पुण्य बढाउनुको लागि पनि हामीले के गर्नु पर्यो? मन्त्र जप्नु पर्यो। त्यो मन्त्र, त्यो पुण्य बढाउने मन्त्र। त्यसै गरी अब पुण्य पनि बढेको छ अनि आयु पनि बढेको छ। अब हामीलाई अझ त्यो सँगसँगै के चाहिएको छ? धन सम्पत्ति। धन सम्पत्ति पनि वृद्धि गर्नु पर्यो, हो कि होइन? धन सम्पत्ति वृद्धि गर्नको लागि पनि मन्त्रहरू अथवा अब मन्त्र मात्र होइन, अरू विषय पनि छ, जस्तै पूजाआजाहरू पनि गर्ने छ, तर यहाँ अहिले मालासँग सम्बन्धित चाहिँ मन्त्र। धन सम्पत्ति वैभवहरू वृद्धि गर्नको लागि पनि हामीले के गर्नु पर्यो? मन्त्र जप्नु पर्यो। त्यो मन्त्रहरू पनि छन्। अनि त्यो सँगसँगै अब कसै कसैको चाहिँ धन सम्पत्ति जति भएर पनि जन छैन भने, जन भनेको मतलब परिवार, घरमा छोरा छैन छोरी छैन, तर धन सम्पत्ति चाहिँ प्रशस्त रूपमा छ, छोरा पनि छैन छोरी पनि छैन भने त्यो पनि काम लागेन। त्यसको लागि पनि के गर्नु पर्यो? जन वृद्धि अथवा परिवार वृद्धि गर्नको लागि पनि त्यसको लागि पनि मन्त्रहरू छन्। यी सबै चाहिँ के हो? वृद्धि गर्ने मन्त्र भयो। दुईवटा भयो है, दुई कार्य भयो।
गे भनेर भन्ने गरिन्छ लामा भाषामा। गे भनेको घिपा भनेको विस्तार गर्ने अथवा वृद्धि गर्ने। त्यो सँगसँगै वाङ भनेको वंशिकरण गर्नु, हाम्रो वशमा ल्याउनु। अब हामी हाम्रो कुनै अब हामी यसो त्यो यो सँगसँगै हाम्रो व्यापार बिजनेसहरू पनि जति पनि व्यापार बिजनेसहरू छ, यो व्यापार बिजनेसहरू पनि नचल्नुको कारण पनि यही वंशीकरणको मन्त्र पूजापाठहरू नपुगेको कारणले गर्दा, अनि त्यो सँगसँगै अनि पढाइ कमजोरी हुने है, अनि अरू अर्काको मुनि अन्डरमा बस्नुपर्ने, अर्काको अन्डरमा काम गर्नुपर्ने, जहिले पनि अर्काकै अन्डरमा गइरहनु पर्ने पनि यो के को कारणले गर्दा भन्दाखेरि वंशीकरण भनेको चाहिँ के हो, आफूमा ल्याउने हुन्छ नि, आफ्नो अधीनमा ल्याउने। त्यस्तो प्रकारको मन्त्र नजपेको कारणले गर्दा चाहिँ हामी अर्काको अधीनमा जानुपर्ने हुन्छ। अब के गर्नु पर्यो, अब यो सबै चिजहरूलाई चाहिँ आफ्नो वशमा ल्याउनको लागि के गर्नु पर्यो, हामीले वशीकरण मन्त्रहरू जप्नु पर्यो। जस्तै कि अब धेरै छन् यस्तो कुरुकुले स्वाहा भन्नेहरू जस्ता मन्त्रहरू छन्, कुरुकुलेको मन्त्रहरू छन्, यस्तो प्रकारको चाहिँ के वंशिकरण गर्ने मन्त्र हो। त्यो सँगसँगै अनि अब रौद्र मन्त्र भनेको चाहिँ के हो, अब हामीले यो चाहिँ अब प्राय लामा गुरुहरूले गर्ने कार्य हो। हामीले अब हाम्रो शान्त रूपले कसैलाई शमन भन्छ, शमन भनेको ठिक पार्ने, उनीहरूलाई चाहिँ अब नियन्त्रणमा ल्याउन सकेनौँ भने अनि उसलाई चाहिँ के हो, मन्त्र, हाम्रो रुद्र एकदम कडा मन्त्रहरू प्रयोग गरेर अनि त्यो जुन चाहिँ अरू प्राणीहरू छ नि, अलि कडा खालको प्राणीहरू, भूत प्रेतहरू, त्यो भूत प्रेतमा पनि कडा र अलि नरम खालको भूत प्रेतहरू हुन्छ। त्यस कडा खालको प्राणीहरू भूत प्रेतहरू नियन्त्रणमा ल्याउनुको लागि चाहिँ हामीले के गर्नुपर्छ, जगेक झिप्पा के जगेक मारय फ भनेर हामी लामा भाषामा भन्ने गरिन्छौँ। यो चाहिँ के हो, अब जस मन्त्र, कडा मन्त्र अथवा रुद्र क्रोधी मन्त्रहरू प्रयोग गरेर मन्त्र जपेर चाहिँ यसको लागि चाहिँ हामीले नराम्रो मन लिएर गर्नु हुँदैन, मन्त्र जप्नु हुँदैन। भित्र मनमा चाहिँ अब करुणा जागेर, भित्र मनमा बोधिचित्त जागेर चाहिँ जगाएर अनि यो मन्त्र जप्यौँ भने पक्का पनि त्यो मन्त्रले चाहिँ एकदम दुष्ट प्राणीहरूलाई चाहिँ हामीले नियन्त्रणमा राख्नुहुन्छ। हो, यो चार प्रकारका मन्त्रहरू जप्नको लागि चाहिँ अनि के हो, अनि जप्नुपर्छ। त्यो जप्नको लागि हामीलाई यो माला चाहिन्छ, बुझ्नुभयो नि? हो, माला। अब यसमा पनि फेरि अब चार प्रकारको मन्त्रहरू जप्नको लागि एउटै मालामा हुन्छ कि हुँदैन भन्दाखेरि अनि कुनै एउटै मालाले पनि हामीले जप्न मिल्छ। जस्तै अनि तर यहाँ छुट्टै विषय के दिएको छन् भन्दाखेरि भयो भने चाहिँ जस्तै कि हामीले शान्त मन्त्रहरू जप्नको लागि चाहिँ कस्तो खालको माला प्रयोग गर्यो भने राम्रो हुन्छ त भन्दाखेरि दुङ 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 भनेको शङ्ख हुन्छ नि, हामी फुक्ने शङ्खको सानो सानो पारेको हुन्छ नि, त्यसको माला बनाएको हुन्छ, त्यो माला प्रयोग गरे पनि हुन्छ। त्यो सँगसँगै सेल भनेको अब एउटा सिसा जस्तो हुन्छ, त्यस्तो खालको माला। अनि न्याची भनेको त्यो माछामा पाउने होला कि माछामा त्यस्तो खालको भयो। अनि मोतीकारको मोती सेतो खालको मोती माला, त्यसले पनि अनि यो शान्त मन्त्रहरू जप्ने। अनि वैडुर्यकारको अनि हुन्छ। अनि त्यो सँगसँगै झन्चोक सिंह ठे भनेको यो बोधिवृक्षको फल, त्यसको पनि माला हुँदो रहेछ। जस्तै त्यसको फल चाहिँ सायद यो बोधिचित्त जस्तै हुन्छ होला, तर बोधिचित्त नै होइन है। अनि त्यो सँगसँगै अनि जो सेतो सेतो रत्नहरू जति पनि छ नि, सेतो खालको रत्नहरू, त्यो यी चिजबाट बनेको मालाहरू हामीले जप्नुपर्छ शान्तिको लागि। शान्ति मन्त्रहरू जप्नु छ भने चाहिँ अनि सेतो खालको मन्त्र, सेतो मालाहरू जति छ नि, त्यो मन्त्रहरू, सेतो मालाहरूले चाहिँ शान्तिको मन्त्रहरू जप्यो भने चाहिँ हामीले यो अघि भने जस्तै रोग छिटै शान्त हुने, अनि बाधा विघ्नहरू, दशा ग्रहहरू सबै छिटै शान्त हुने, अनि डर भय त्रासहरू पनि शान्त हुने भएको कारणले गर्दा यो सेतो माला यी मालाहरू चाहिँ हामीले जप्नुपर्छ। त्यो सँगसँगै अनि अघि भने चाहिँ वृद्धि गर्नको लागि चाहिँ कस्तो कस्तो खालको माला प्रयोग गर्नुपर्छ भन्दाखेरि स्याप सुनको माला, मुल भनेको अब चाँदीको माला, जाङ भनेको तामाको माला, तामाको पनि माला हुँदो रहेछ। हामीले तपाईँ हामीले देखेका छैनौँ, कुनै कुनै हुन्छ होला यो मोतिक मार्पो है। अनि रातो खालको मोती माला, अनि पेमे निम्पो भनेको चाहिँ अब यो रातो खालको माला हुन्छ होला। अनि त्यो सँगसँगै लुङथाङ भन्ने हुन्छ, आरुर भन्ने हुन्छ, अनि यी होसेल सिङजे अब यो सँगसँगै अझ रुखको फलहरू हुन्छ नि, अब यो विभिन्न प्रकारको मालाहरू हुन्छ, मालाहरू हुन्छ, त्यो मालाहरू चाहिँ हामीले प्रयोग गर्नुपर्छ है, वृद्धि गर्ने मन्त्र जप्नको लागि। अनि त्यसै प्रकारले अब वशीकरण गर्ने मन्त्र जप्नको लागि कस्तो खालको माला चाहिन्छ भन्दा झुरु भनेको रातो खालको हुँदो रहेछ नि है, त्यो पेमा राग अनि चन्दन मार्फो, हामीले अब चन्दनको माला त हामीले त देखिरहेका हुन्छौँ है, ठाउँ ठाउँमा गएपछि नेहरूमा तीर्थहरूमा गयो भने बेचिराखेको हुन्छ नि, त्यो चन्दन मार्फो रातो खालको चन्दन, सेतो पनि हुन्छ है चन्दन फेरि। यहाँ चाहिँ रातो चन्दनको माला, त्यसै सेङदेङ भनेको खयर भन्दो रहेछ त्यसको माला, अनि झोमोसिङ, अनि त्यसै प्रकारले अनि जस यो जति पनि यो सुगन्ध आउने फलहरू हुन्छ त्यसको मालाले हरू जप्यो भने चाहिँ हाम्रो वृद्धि हुने, अघि भने चाहिँ के वृद्धि गर्ने, आयु वृद्धि, धन वृद्धि, अनि जनवृद्धि, अनि पुण्य वृद्धि गर्ने हुन्छन् त्यो। अनि अब यसै गरी अघि भने चाहिँ रौद्री मन्त्रहरू जप्नको लागि कस्तो खालको माला प्रयोग गर्नुपर्छ भन्दाखेरि च्याक फलामको माला पनि हुँदो रहेछ है, फलामको माला। अनि यु भने अब तपाईँ हामीले देखेका हुन्छौँ। त्यसै गरी रुद्राक्ष है, रुद्राक्ष हामीले रुद्राक्ष त हामीले सबैले देखेका हुन्छौँ। अनि त्यो सँगसँगै अनि मान्छेको खप्परले बनाएको अथवा खप्परको हड्डीले बनाएको माला पनि हुने रहेछ है। अनि त्यस्तो खालको मालाहरू, अनि त्यसै गरी अनि ऊँट हुन्छ नि क्यामेल, त्यसको हड्डीले बनाएको, त्यसै गरी अनि गधाको हड्डीले बनाएको यस्तो खालको मालाहरू चाहिँ हामीले जस अब कडा टाइपको के, अब कडा टाइपको दाना भएको मालाहरू चाहिँ त्यो के हो, रौद्री मन्त्र जप्नको लागि चाहिँ हामीले प्रयोग गर्नुपर्छ। यदि यो मालाहरू यी मालाहरू जप्यौँ भने चाहिँ हामीले चार प्रकारको, अघि भने चाहिँ चार प्रकारको कार्य, शान्त हुने, वृद्धि हुने, अनि वंशिकरण गर्न सक्ने, अनि त्यसै गरी अरूलाई चाहिँ अनि रौद्र रूपमा नियन्त्रण गर्न सक्ने खालको मालाहरू अनि हामीले प्रयोग गर्नुपर्छ। अनि अब मालामा पनि अब कलर फेरि है, रङ चाहिँ कस्तो कस्तो खालको रङ, यो चारवटा कार्यको मन्त्र जप्नको लागि चाहिँ कस्तो कस्तो खालको कलर चाहिन्छ, रङ भएको चाहिन्छ त भन्दाखेरि अब शान्तको लागि चाहिँ सेतो खालको मालाहरू भयो है, सेतो खालको जति पनि सेतो खालको मालाहरू छ त्यो सबै शान्त मन्त्र जप्नको लागि भयो। अनि वृद्धि गर्नको लागि चाहिँ सेर्पो अथवा पहेँलो मालाहरू चाहिँ सबै अब वृद्धि गर्ने मन्त्र जप्नको लागि भयो। अनि वशीकरण निलो खालको अथवा कालो खालको दुवै किसिमको हुन्छ नि, निलो पनि हुन्छ कालो पनि हुन्छ। यी रङका मालाहरू चाहिँ हामीले मन्त्र जप्यौँ भने अनि हामीले छिटो नै अरूलाई अनि दमन गर्न सक्ने, नियन्त्रणमा ल्याउन सक्ने हुँदो रहेछ। यसको फाइदाहरू चाहिँ यो। अब यो मालाको अब साइज है, लामो छोटो कतिको हुनुपर्छ भन्ने किसिमको छ। अब लामो छोटो चाहिँ ठिक्क चाहिने हुन्छ। अब यो मालालाई चाहिने भन्दा बढी लामो पनि गर्नु हुँदैन अरे, बुझ्नुभयो नि। यो अब यसो यो धागोहरू हुन्छ नि, भित्रको धागोहरू चाहिने भन्दा बढी गऱ्यो भने चाहिँ यसले के हुन्छ त भन्दाखेरि हामीले जुन चाहिँ अब भगवान्को साधना गरिरहेका छौँ त्यो भगवान् चाहिँ भगवान्को दर्शन पाउने अथवा भगवान्बाट आशीर्वाद पाउने, भगवान्बाट अधिष्ठान पाउन चाहिँ अलि धेरै समय लाग्ने हुन्छन् रे, बुझ्नुभयो नि। अनि त्यसै गरी यो धागो भनौँ न, धागो चाहिँ छोटो भयो भने के हुन्छ त भन्दाखेरि साधक, यो धर्म साधना गर्ने साधकहरूको आयुमा चाहिँ बाधा हुन्छ। त्यही भएको कारणले गर्दा यो माला उन्ने बेलामा पनि अनि जस अब ठिक्कको उसलाई जति चाहिने, लामो पनि भएन छोटो पनि होइन, ठिक्क उसलाई चाहिने जति चाहिँ अनि साइज त्यस्तो खालको चाहिँ हामीले माला उन्नु पर्यो उन्ने बेलामा पनि। अनि अब त्यो सँगसँगै हामीले अब माला चाहिँ कसरी बोक्ने त भन्दाखेरि अब माला बोकेर हामीले जस यो माला चाहिँ बोकेर मन्त्र जप्ने बेलामा चाहिँ कसरी राख्नुपर्छ त भन्दाखेरि जस्तै हामीले मन्त्र जप्ने बेलामा सुतेर माला चाहिँ हातमा छ, सुतेर मन्त्र जप्ने है, अनि उफ्रेर मन्त्र जप्ने, अनि घोप्टो पारेर मन्त्र जप्ने, त्यसरी चाहिँ हामीले यो हुँदैन। त्यसरी मन्त्र जप्यौँ भने चाहिँ यो हामीले मन्त्रहरू लाग्दैन अरे, बुझ्नुभयो नि। त्यही भएको कारणले गर्दा हामी अब मन्त्रहरू जप्यौँ भने चाहिँ जस्ट राम्रोसँग सिधा बसेर मन्त्र जप्नु पर्यो। अब सिधासँग मन्त्र जप्ने सँगसँगै के आउँछ त भन्दाखेरि अब मन्त्र जप्दाखेरि अघि भने जस्तै शान्तको मन्त्र, अब यो हाम्रो शरीर सिधा बसेर है, अब तपाईँहरूलाई सायद थाहा नै छ होला, छेकी नाम्न दुन भनेर 7 पोजिसनहरू हुन्छन् बस्ने तरिका। त्यसरी बसेर चाहिँ अब शान्तको मन्त्रहरू जप्नु पर्यो भने सेतो मालाबाट जस यो औँलाले है शान्तिको मन्त्र जप्नु पर्यो, यो औँलाले चाहिँ जप्ने। जस्तो कि अघि भने जस्तै यसरी ओम तारे तो तारे तुरे स्वाहा भनेर यो मन्त्र यो हातले चाहिँ जप्नु पर्यो है, यो हातले जप्ने अनि राख्ने। यो हात चाहिँ कहाँ राख्नु पर्यो त भन्दाखेरि यहाँ राख्नुपर्छ अरे, यो है यो हृदय भन्छौँ। अनि त्यो सँगसँगै अनि वृद्धि गर्ने मन्त्र जप्नु पर्यो भने यो औँला हुन्छ नि, यो बिचको औँला, यो औँलाले चाहिँ यसरी यसरी मन्त्र जप्नुपर्छ अरे बिचको। अनि त्यति बेला चाहिँ यो राख्ने चाहिँ कहाँ भन्दाखेरि हाम्रो नाइटोमा राख्नुपर्छ, नाइटो अगाडि। जस्तो कि अघि भने चाहिँ ओम गुरु आयुषिद्धि भोरे अमरण जीवन ते स्वाहा वृद्धि हुने मन्त्र भयो। अनि त्यो त्यसै गरी वंशिकरण गर्ने मन्त्र चाहिँ फेरि यो के अरे रिङ फिङ्गर भन्छौँ नि, यो रिङ फिङ्गर, यसले मन्त्र जप्नुपर्छ अरे। यो चाहिँ अनि कहाँ राख्ने भन्दाखेरि हाम्रो गुह्य स्थान है, साङ्ने भन्छौँ, त्यो ठाउँको अगाडि राखेर मन्त्र जप्नुपर्छ अरे। अनि लास्टमा रौद्री मन्त्रहरू जप्नको लागि चाहिँ अनि यो राख्ने चाहिँ कहाँ राख्नुपर्छ त, औँला चाहिँ कुन चाहिँ भन्दाखेरि कान्छी औँला, कान्छी औँलाले मन्त्र जप्नुपर्छ अरे। अब हरेक यो मन्त्र जप्नेको पनि एउटा एउटा औँला हुन्छ, सी गे वाङ टाक भनेर है। अनि राख्ने चाहिँ कहाँ राख्नुपर्छ यो शरीरमा भन्दाखेरि यो हाम्रो वज्र आसन धोती किल्टुङ गरेर यो खुट्टा चाहिँ धोती आसन किल्टुङ गरेर बसेर त्यो खुट्टाको माथि राखेर मन्त्र जप्नुपर्छ अरे, बुझ्नुभयो नि। यो चार कार्यहरू मन्त्र जप्दाखेरि चाहिँ यो औँलाहरूको पनि फरक रहेछ, अनि त्यसै गरी कलरहरू पनि फरक रहेछ। यो कुराहरू चाहिँ हामीले मनमा राख्नुपर्छ है। अनि त्यसै गरी अब मन्त्र जप्ने बेलामा हामीले के सम्झिनुपर्छ त भन्दाखेरि यो एउटा एउटा अब एउटा एउटाको आउँछ कुरा। यो भित्रको यो धागो छ नि, यो धागोलाई चाहिँ हामीले भगवान् बुद्ध सम्झिनुपर्छ अरे, बुद्ध है, यो भित्रको धागो। अनि यो दानाहरू छ नि, यो दानाहरू चाहिँ हामीसँग भएको पञ्चविष राग, द्वेष, मोह, लोभ अनि घमण्ड, ईर्ष्याहरू, त्यो यी नाश गर्ने, त्यसलाई चाहिँ विनाश गर्ने, त्यसलाई चाहिँ खतम पार्ने दाना भनेर सम्झिनुपर्छ अरे। यो एकाएक एउटा एउटा दाना छ नि, यो दाना यसरी अनि त्यहाँदेखि अब जस्तै अब ओम आहुँ वज्र गुरु पद्मसिद्धि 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 हुँ भनेर। अनि त्यसै गरी अनि यसो तान्ने बेलामा चाहिँ, तान्ने बेलामा यो तान्छौँ नि है, ओम आहुँ वज्र गुरु पद्मसिद्धि हुँ भनेर यसो तान्छौँ नि, त्यो तान्ने बेलामा चाहिँ हामीले अब साधना गर्दाखेरि कुनै न कुनै एउटा भगवानको मन्त्र त जपेका हुन्छौँ, जस्तै वज्रगुरु, गुरु रिम्पोछे अथवा पद्मसम्भव, त्यसै गरी अब छेपामे है वज्रकिला, जस्तै वज्रकिलाको अम वज्रकिला सर्वना बहु भनेर हामीले मन्त्र जप्यौँ भने चाहिँ यो तान्दाखेरि चाहिँ त्यो वज्रकिलालाई चाहिँ अङ्कुशले तानेको जस्तै हितामला अथवा इष्टदेव आफ्नो जुन एउटा साधना गरिरहेको छ त्यो भगवान्लाई चाहिँ हाम्रो अगाडि तानेको सोच्नुपर्छ, सम्झिनुपर्छ अरे। जस्तै अब उदाहरणको लागि वज्रगुरु नै भनौँ न, ओम आहुँ वज्रगुरु पद्मसिद्धि गुरु रिम्पोछेलाई चाहिँ यता तानिरहेको कि ओम आहुँ वज्रगुरु पद्मसिद्धि ओम आहुँ वज्रगुरु पद्मसिद्धि ओम आहुँ वज्रगुरु पद्मसिद्धि ओम आहुँ वज्र, त्यसरी है, यसरी तान्नुपर्छ। त्यसरी तान्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि हामीले छिटो नै अनि सिद्धि प्राप्त गर्न सकिन्छौँ, अथवा छिटो नै अनि जुन चाहिँ इष्टदेवको मन्त्र जपेका हुन्छौँ उहाँ इष्टदेवबाट चाहिँ हामीले छिटै अनि अधिष्ठान आशीर्वाद प्राप्त हुन्छ अनि सिद्धि छिटै प्राप्त हुन्छ। अब त्यसै गरी अनि हामी यो छ नि बिचको चाहिँ यो अब यसमा पनि अघि भने जस्तै चार कार्यको मन्त्र जप्नको लागि माला, यो पनि अब यसको पनि आकार छ। शान्तको लागि चाहिँ यो अब दुम्पो गोलो भयो, अनि गेपाको लागि चाहिँ ढुप्सी भन्छौँ है, चारपाटे भयो। अनि अब अनि वंशिकरण मन्त्र जप्नको लागि अनि ढुसुम अथवा तिन कुनेको होइन तागाम भन्छ, तागाम भनेको आधा चन्द्रमा भने। अनि त्यो सँगसँगै अनि रौद्री मन्त्र जप्नको लागि चाहिँ अनि तिन कुने चाहिन्छ अरे। तर अब यस्तो खालको पाउन गाह्रै हुन्छ है, यस्तो खालको पाउने गाह्रो भएको कारणले गर्दा अब हामीले चाहिँ अहिले अब जे यसमा कुनै अब ढुसुम छ, कुनै यहाँ यो भित्र पनि कुनै अब 5 मुखे, 2 मुखे, 3 मुखे भनेर हुँदो रहेछ नि त। अब जे छ त्यसमा अनि चलाइरहेका छौँ है त्यसो। यो चाहिँ अनि आकारमा भयो। अब यो के सम्झिनुपर्छ अघि भने जस्तै अब यो धागो भित्रको धागो भगवान् बुद्ध भयो, अनि यो अब पञ्चबिष हाम्रो लोभ रिस अज्ञानताहरूलाई नष्ट पार्ने दाना भनेर सम्झ्यौँ। त्यसै गरी यसलाई चाहिँ के सम्झिनुपर्छ त भन्दाखेरि यसलाई चाहिँ धर्मकायको रूपमा सम्झिनुपर्छ अरे। अब यसरी साधना गर्दै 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 जाँदाखेरि अनि धर्मकाय अथवा बुद्धत्व प्राप्त गर्न सक्ने, धर्मकायमा पुग्न सक्ने, धर्मकाय प्राप्त गर्न सक्ने प्राप्त गर्ने भएको कारणले गर्दा धर्मकायको रूपमा सम्झिनुपर्छ। अनि त्यसै गरी यो माथिको जुन चाहिँ माथिको छ नि, यो माथिको फेरि यो चाहिँ कुनै कुनै चाहिँ भुमजुक भनेर भन्ने गरिन्छ। भुम्बैजुक भनेको कलश छ नि, हामीले भुम्बाको आकार हुनुपर्छ भनेर पनि भन्ने गरिन्छ। कुनैले चाहिँ अब छोर्तेनको आकार भनेर पनि भन्ने गरिन्छ है। जस अब यी सबै अब थाहा पाउनु भयो नि, यो एकाएक है। कुनै चाहिँ जस अब कि कलशको आकार आउनु पर्यो कि त छोर्तेनको आकार आउनुपर्छ अरे, यो चाहिँ बुझ्नुभयो नि। अब अनि ओम आहुँ गुरु मन्त्र जप्दै जाँदाखेरि फेरि हामी चाहिँ छ नि यसलाई ननागिकन, अब यो ननागिकन फेरि फर्किनुको कारण चाहिँ के हो त भन्दाखेरि यो अब यो अघि भने जस्तै इष्टदेवको रूपमा पनि माने गरिँदो रहेछ नि त। इष्टदेवको ठाउँमा पुगे इष्टदेवलाई चाहिँ ननागिकन फेरि पनि फर्केर फेरि अनि साधना गर्ने, यसलाई ननागिकन। यस्तो प्रकारको हामीले मन्त्रहरू जप्दाखेरि चाहिँ यी यसरी सम्झेर हामीले मन्त्रहरू जप्यौँ भने चाहिँ के हुन्छ, हरेक कुराको नियम हुन्छ, हरेक कुराको विधि विधान हुन्छ, हरेक कुराको अनि यो के अरे प्रथा हुन्छ। त्यो प्रथापूर्वक नियमपूर्वक हामीले कामहरू गऱ्यौँ भने छिटो नै अनि हामीले फल पाउने अनि सफल हुने भएको कारणले गर्दा हामीले नियमपूर्वक गऱ्यौँ भने चाहिँ अनि धेरै राम्रो हुने भएको कारणले गर्दा हामीले सकेसम्म नियम पालना गर्नुपर्छ भन्ने कारण यही हो। अब अघि भने जस्तै अब हामीसँग सेतो माला पनि छैन, रातो माला पनि छैन, कालो र निलो माला पनि छैन है, अनि पहेँलो माला पनि छैन। अब त्यो सबैको लागि चाहिँ के गर्ने त भन्दाखेरि अनि यो बोधिची माला, खास बोधिचित्त होइन होला, सबैले बोधिचित्त माला बोधिचित्त भनेर भन्ने गरिन्छ। बोधिचित्त भनेको त छान्चुप इसेम भनेको, बोधिची चाहिँ मिल्छ होला सायद। बोधिची भनेको बोधि भनेको छान्चुप अथवा बुद्ध नै भनेको बोधि। अनि।